राजनीति गर्नेहरूले बोल्ने कुरा जति बोल्छन् त्यसको चाहिँ 20-30% मात्रै पनि गरिदिए भए जनताको चाहना त पुरा हुन्थ्यो है, लाग्छ कहिले मनमा? म यो पार्टी त्यो पार्टी केही पनि भन्दैन,
20-30 भन्दा पनि मैले अहिले यति हेर्दा सबैतिर घुम्दा हैन, मलाई लाग्छ 30 भन्दा पनि 15 भए पनि हुन्छ सर, काम हुन्छ, धेरै काम हुन्छ।
चुनावमा जो बोलिने कुरा हुन्छ नि,
15% गरे पनि एउटा जनप्रतिनिधिले जुन किसिमले उनीहरू धेरै किसिमका कुराहरू गरेका हुन्छन् नि, कसै कसैले लेखेर त पम्पलेट नै बाँडेको हुन्छ, म यो गर्छु, यो टोलमा यो गर्छु भनेर बाँडेका हुन्छ। त्यतिमा हजुरको 15% मात्रै गरे पनि पुग्थ्यो सर।
अब अहिले जति नेताहरूले बोलिदिन्छन् तर बस्तीका नागरिकको पीडा त अर्को छ नि त। कहिलेकाहीँ हामी बस्ती बस्ती घुम्छौँ, त्यो बेलामा उहाँहरूले भन्नुहुन्छ कि केही होला, आश थियो, अब त आश होला भन्ने लाएर भोट हालिदिन्छौँ, तर परिस्थिति उस्तै हुन्छ भन्छन् कि।
यतिखेर पनि बर्घरियाको धेरै समस्या हुन्छ हेर्नुहोस्, किनभने चुनावको बेला त आउँछन्, फलाने गाउँको बर्घरिया के हो रे भनेर आउँछन्, जुटाउटो हो चिरकिया गाउँभरिको मुनेन जुटादेऊ त भनेर भन्छन्। अब त्यतिखेर जुटाएर बर्घरले एक ठाउँमा अब फलाने मनिया नेटवर्क बनिटो गाउँमा अब विकास होला, उहाँ भोट वहीँ डर हो रे भनेर भन्न लगाइयो।
भोट वहीँ भोट
हेर्नुहोस्, भन्न लगाइन्छ कुनै ठाउँमा, कुनै टोलमा, कुनै
तपाईँहरूको समुदायमा अझ भनौँ यो थारू समुदायको विशेष गरी त बडघर भन्ने, बडघरले भनेपछि हाल्छन् भन्ने
हो बर्घर नै हो, हाल्छन् भन्ने पनि अब राजनीतिक दलहरूलाई थाहा छ। अब उनीहरू आउँछन् हेर्नुहोस्, ते अहिलेको अवस्थामा त्यही भन्छन् हेर्नुहोस्, बर्घर का करल रेटो हो नेटवा भन्ने पनि छन् हेर्नुहोस्, अब धेरै छन्, सुनाउँछन् धेरै।
सुनाउँछन् उनीहरूले,
अब त्यही गरेर गर्दा मलाई लाग्छ बर्घरहरूको लागि पनि अब सरकारले, प्रदेश सरकारले अर्थात् पालिकाले, प्रदेश सरकारले नगरे पनि पालिकाले जुन दिनुपर्ने हो बर्घर समितिलाई सेवा सुविधा बर्घरहरू मार्फतबाट अर्थात् नगर समितिबाट दिने हो, अर्थात् आफ्नै पालिकाबाट आफ्नै नीति नियम बनाएर बर्घरले पाइक पर्ने सेवा सुविधा चाहिँ नगरले गर्नुपर्छ। जस्तै थोरै छ जस्तै उहाँहरूले 74 सालमा एउटा सानो नीति के बनाउनु भएको थियो भने जुन बिमा सम्बन्धी स्वास्थ्य बिमाको विषयमा 50% बर्घरहरूलाई चाहिँ बिमा निःशुल्क 50% चाहिँ जस्तै 35 3500 छ भने 1750 रुपियाँ तिरेर बिमा चाहिँ भइरहेको छ। त्यस्तै गरेर अरू थप सेवा सुविधा हामी त हजुरको कुनै सानो लफडा कसैले जाँड खाएर झगडा गरे पनि जानै पर्छ, श्रीमान श्रीमती लडे पनि जानै पर्छ। फेरि आजभोलि कहाँ सजिलो छ, चौकी पुगाइहाल्छन्, थाना चौकी पुगाइहाल्छन्, त्यहाँ जानुपर्छ। अब हाम्रो कामै छैन, न कहीँबाट तलब छ न कहीँबाट भट्टा छ। हेर्नुहोस्, फोन मोबाइल चालु रहन्छ, रिचार्ज हाल्नै पर्छ, धेरै गाह्रो छ वर्करहरूलाई, आफ्नै खर्च गर्नुपर्छ सर।
पैसा आफ्नो खर्च गर्नु पर्यो। नमस्कार दर्शकबिन, भेटघाटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले भेटघाटमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको कार्यक्रममा हामी चिरही पर्वको विषयमा कुराकानी गर्छौँ। चिरही कार्यक्रम हुनेवाला छ लम्कीचुवामा, यसको तयारी के छ, यसको महत्त्व के छ, यो किन मनाइयो, मनाउन आवश्यक के छ र अहिलेको यो परिवेशमा समुदाय जोड्नका लागि, आफ्नो कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नका लागि चिरहीको वास्तविकता के हो भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। जसका लागि आज हामीसँग बडघर भलमन्सा नगर समिति लम्कीचुवाका संयोजक दशराम चौधरी स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामी यो पर्वको विषय, यो कार्यक्रमको विषय, तयारीको विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सुरुवातमा जाउँ कि चिरही भनेको के हो?
यो चिरै भनेको खास गरेर अब हाम्रो नेपाल आदिवासी थारू भनौँ, थारूहरूको विषयमा त अब थारू संस्कृति भनेको सबभन्दा नेपालको सबभन्दा धनी जाति नै थारू पर्छ हेर्नु सांस्कृतिक विषयमा। अब यो थारूको धेरै किसिमका तिहारहरू छन् र यो चिरै भनेको त खास एउटा महिलाहरूको पर्व अर्थात् देवीको पूजा गर्ने दिन नै। अब गुरुवाहरूले अब यो किसिमको सिँगार पतारको दिन, सिँगारको दर्शन गराउने देवी देवताहरूको दिनलाई नै जहाँसम्म चिरै अब मैले जानेको कुराहरू
जो हरेक पर्वको महत्त्व कहीँ न कहीँ आध्यात्मसँग जोडिएको छ, होइन?
जोडिएको छ सर, एकदम
यसले सामाजिक एउटा रिलेसन पनि मजबुत बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका हुने भयो।
बनाउनमा पनि
तपाईँहरूको हरेक पर्व, यो पर्व मात्रै होइन कि कहीँ न कहीँ देवी देवतासँगै जोडिएको देख्न सकिन्छ। अहिले पछिल्लो समयमा जो युवा पुस्ता छ, अझ तपाईँ आफै बडघर समितिको संयोजक हुनुभएको छ, भलमन्सा समितिको होइन?
हजुर हजुर हो।
यसो गाउँ बग्दा हेर्दाखेरि, घुम्दाखेरि, जाँदाखेरि कि कस्तो देख्नु भएको छ जो हाम्रा संस्कृति, कला संस्कृति थारू समुदायमा, एउटा थारू समुदाय आफैमा कला संस्कृतिको धनी पनि हो, बिस्तारै लोप हुँदैछ या युवा आकर्षण बढ्दो छ?
यसमा मैले अब देख्दा अब बिस्तारै लोप हुँदै गइरहेको थियो र अब जस्तै विगत 2074 सालदेखि हाम्रो यो बडघर भलमन्सा नगर समिति जुन एउटा तयार भएको थियो, एउटा टिम भएको थियो, त्यो टिमबाट अब लागिरहिराख्दा अहिलेसम्म भनौँ अहिले धेरै अब राम्रो भएको छ। अहिलेका युवाहरू पनि अब तपाईँ देखिराख्नु भएको छ विभिन्न कार्यक्रमहरूमा विभिन्न किसिमका झाँकीहरू, नाचहरू अब लगभग लगभग अहिले युवाहरू पनि लागिसकेका छन्। अब योलाई संस्कृति संरक्षण गर्नुपर्छ भन्नेतिर पनि बडघर भलमन्सा टिम पनि एकदम एकजुट भएर लागेको छ। त्यही भएर नै अब हामीहरू विभिन्न कार्यक्रमहरू जस्तै गुर्ही अस्रैना कार्यक्रम, एउटा गुर्ही कार्यक्रम भनेको गुरिया पर्व भनेको हाम्रो थारू जातिको पहिलो पर्व हो। अब त्यो गुरियामा पनि अब हामी बृहत रूपले नै गुरिया कार्यक्रम, गुर्ही अस्रैना कार्यक्रम एउटा गुर्ही चोक भनेर भल्का बजारलाई नै तोकेका छौँ। त्यसमा सबैजनाको साथ सपोर्टले राम्रै भइरहेछ, अहिलेका युवाहरू पनि लागिरहेछ।
बडघर भलमन्सा नगर समितिमा तपाईँ आइसकेपछि कस्ता खालका कार्यक्रमहरू भए जो समाजका लागि फाइदा पुगे, जो हिजो विगतमा थिएनन्, तपाईँ दशराम चौधरीको आगमनपछि भएका क्रियाकलाप के हो?
अब म आउँदा चाहिँ अब मेरो चाहिँ अहिले एक वर्ष पुग्दैछ भनौँ, एक वर्ष अब म संयोजक भएको एक वर्ष भयो।
यसको कार्यकालको समय पनि हुन्छ नि होइन?
यसको अब विधान अनुसार अब बनाएका छौँ। अहिलेको हाम्रो 5 वर्ष नै तोकेका छौँ, 5 वर्षको कार्यकाल भनेर तोकेका छौँ। अब यसमा चाहिँ एक वर्ष भयो। मेरो कार्यकालमा चाहिँ सुरुवातदेखि नै प्रत्येक कार्यक्रमहरूमा सबैजना एकबद्ध रूपले लागेकै छौँ र फाइदाको कुरामा अब विभिन्न किसिमको अरू बेलाको भन्दा अहिले जस्तै विभिन्न संस्कृतिहरू संरक्षण भएका छन्, धेरै राम्रो काम भएको छ। धेरै धेरै संस्कृतिहरू सबै प्रत्येक वाडामा, प्रत्येक गाउँटोलमा।
के कुरा समस्या छ जो काम गर्दै जाँदा भोगेका तपाईँले जटिलताका कुरा के
अब यसमा जटिलता, हजुरको जटिलता भने त अब आर्थिकै कुरा आउँछ, हरेक काम गर्दा आर्थिक नै आउँछ। अब आर्थिकको विषयमा थोरै अब साथ सपोर्ट जस्तै मानव स्थानीय सरकारले नै यो विषयमा अब नगर समिति भएको नाताले अब बाहिरभन्दा स्थानीय सरकारले नै अलि बढी नै जोड दिँदा अब यो पुराना चिजहरू, संस्कृति संस्कारहरू हामी सबै चिजहरू बचाउन सक्थ्यौँ र यसको खास गरेर अब एकरूपता पनि हुन्थ्यो। अब न त अब जसको जतिखेर हुन्छ त्यतिखेरै मनाउने भए जस्तो पनि छ। हेर्नुहोस्, अब विगतमा थियो, अब आर्थिकले गर्दा हो र त्यो गाउँठाउँको फुर्सद नभएर पनि होला, अब त्यसरी मनाइरहेको थिएँ।
विगतमा थियो होइन?
अहिले अब एकरूपता कायम गरौँ भनेर पनि लागिरहेछ।
तर स्थानीय सरकारको चासो त हुनु पर्यो, कतिको पाउनु भएको छ?
चासो हुनु पर्यो सर। अहिलेको अवस्थामा अब केही चासो त भएकै हो होइन। अब अस्तिदेखि नै हामी लाग्दा अब सुरुवातदेखि नै म अब जब संयोजक भएदेखि नै म नगरपालिका ढाइरा सोचे जस्तो पाइएको छैन सर, जति सोचेका थियौँ जुन
सोचे जति छ। हामी कला संस्कृतिका नाममा बजेट बनाउने, योजना बनाउने गर्छौँ नि, यो त हाम्रो मौलिकतासँग पनि जोडिएको छ।
हो
अझ भने कला संस्कृति भने चाहिँ समाजलाई जोड्ने काम पनि गर्छ, चाहे थारू समुदायको होस् चाहे पहाडी समुदायको। यसतर्फ सरकारको चासो जति हुनुपर्थ्यो त्यो देखिएन होइन?
त्यति देखिएन सर। जुन किसिमको अब आउँछन्, अब कसलाई जस्तै कार्यक्रममा बोलाउँछौँ हामी, जस्तै स्थानीय जनप्रतिनिधि भए, मानव प्रदेशका जनप्रतिनिधि भए, सङ्घका जनप्रतिनिधि भए, विभिन्न सांस्कृतिक कार्यक्रममा हामी त कहिले प्रमुख अतिथि बनाएका हुन्छौँ, कहिले विशिष्ट बनाएका हुन्छौँ। अब त्यसमा अब बोल्न त धेरै किसिमका कुराहरू हामी पहिचान संस्कृति बचाउँ भनेर लागेका पनि छौँ भन्ने पनि कुरा आउँछ, यति बजेट छुट्याएको छ भन्ने पनि आउँछ हेर्नुहोस्। तर त्यसमध्येको हामीले प्रयोग गर्नमा आएको अब बडघर भलमन्सा समितिले लगभग लाग्छ मलाई 100मा भनौँ त्यही 5% पनि पाउँदैनौँ जस्तो लाग्छ।
बोल्ने कुरा मञ्चमा चाहिँ बढी बोल्ने तर व्यवहार त त्यो देखिँदैन।
बढी बोल्ने अब आउने ठाउँमा त्यसरी देखिँदैन, भोलि नै हुन्छ भन्ने पनि आउँछ। तर
त्यो बेला बोल्दा त आश लाग्दो हो नि।
धेरै आश लाग्छ सर, किन नलाग्नु, किनभने चाहिँ त्यत्रो बर्घरहरू आएका हुन्छन्, 52-53वटा बर्घर छौँ, 52-53 बर्घरको 52-53वटा गुरुवा छन्, 52-53वटा चिरकिया चौकीदरुवा छन्, त्यसका गाउँका मान्छे पनि छन्। प्रत्येक एउटा गाउँमा मिनिमम 50 जना त छन् जनसङ्ख्या, कुनै गाउँमा 300 पनि छन्। त्यसबिचका एकदम कम जनसङ्ख्या भए पनि हामीसँग दसौँ हजार जनसङ्ख्या हुन्छ, तिनीहरूको अगाडि बोलेका हुन्छन्। र अब कहिलेकाहीँ मिटिङमा जाँदा, हामी गाउँमा जाँदा, अरे यी बर्घरियाले त केही गरेन, का करलो होइ भनिहाल्छन्, त्यसमा अलि अप्ठ्यारो लाग्छ।
अहिले पहिला जस्तो बडघरले जे भन्यो त्यो मान्ने अवस्था छैन भनौँ न।
त्यसरी मान्ने अवस्था चाहिँ हो, बर्घरले जे भने हुन्थ्यो, अब चाहिँ त्यसरी चाहिँ छैन।
पहिला थियो नि त, बडघर हो भनेपछि जे बोले त ठिक। अब नागरिकहरू सचेत छन्।
त्यति अब त नागरिक त अब नागरिक फर्स्ट भइहाल्यो नि, अब नागरिक फर्स्ट पहिलामै छन् नागरिकहरू, अब आफ्नै हिसाबले हिँड्छ।
तपाईँको आफ्नो चाहना छ कि अब म बडघर हुँदाखेरि यो संयोजक यो नगरको हुँदाखेरि म यो चिजलाई यतिसम्म पुर्याउन सक्छु, यति चाहिँ सुधार गरौँला भन्ने मनमा इच्छा छ?
मनमा इच्छा धेरै थिए हजुरको, इच्छा भएर नै संयोजक भएको हो।
थिए,
अब बर्घर भनेपछि एउटा निष्पक्ष पहिलाका हजुरको पञ्चायती कालको त्यतिखेरका न्यायाधीश नै हुन् बर्घर भनेको भइरहेको थियो। अहिले पनि अब मेरो नगरमा 10वटा वाडा छन्, 10वटा वाडामा हामी 52जना बर्घरहरू छौँ। अब उनीहरूको सबैलाई चलाइ नै रहेको छु, मेरो हिसाबले हिँडिरहेका छन्। गाउँमा लगभग लगभग राम्रै छ, राम्रै भइरहेको छ भनौँ।
अझै सुधार गर्छु भन्ने चाहिँ छ।
अब एकदम सर, यिनीहरूलाई
किनभने तपाईँहरू भने त एउटा समाजको सुधारक पनि हो नि। बडघर भने चाहिँ एउटा अगुवा जस्तो भयो, अब न्यायाधीश जस्तो भयो, दुःख सुख पर्दाखेरि त समुदायको साथी हो तपाईँहरू।
समाज एकदम सर, हामी गइ नै रहेका छौँ। लगभग लगभग हजुरलाई थाहा नै होला, म पहिला एउटा व्यापारी हो, बिजनेस गर्दै आइरहेको र केही समयदेखि विगत भनौँ अब समाजमा लागेको, अहिले यो सामाजिक भनौँ बर्घरको क्षेत्रमा मेरो लगभग 10-11 वर्ष भइरहेको छ। अब यसमा यसैमा लाग्दै अब तपाईँले थाहै छ हजुरको बिजनेस गर्दा गर्दै आज सामाजिक क्षेत्रमा लाग्नुभयो, किन लाग्नुभयो त? सायद समाजको लागि केही गरौँ भनेर नै लागेको छु सर।
व्यापार गर्दा गर्दा एक लेभलको सम्बन्ध भयो, अब सामाजिक कार्यमा लाग्दाखेरि चाहिँ केही सुधारौँ भन्ने मनमा लाग्यो।
हजुर सर, यो व्यापार भनेको एउटा व्यक्तिगत आफ्नै भनौँ, आफ्नै घर परिवार, आफ्नो व्यक्तिगतको चाहना पुरा गर्नलाई गरिन्छ होइन। अब यो अब एक्लै व्यक्तिगत गर्नुभन्दा मैले समाजको लागि नै केही गरौँ। मेरो एउटा सानो टोल हेर्नुहोस्, म बसेको सानो टोल एउटा लम्की चुहाडी बघौरामा खोलाको धिकैमा छ हेर्नुहोस्। मेरो टोलमा म यो अगुवाई गर्ने थिएन, मेरो टोल यस्तो ठाउँमा छ कि तपाईँको श्रीलङ्काको टापुमा जस्तै छ बघौरा टोल, एउटा सानो टोल।
बघौरा
अब त्यो टोललाई तटबन्धन गर्नको लागि मैले धेरै ठाउँमा धाएँ, धेरै ठाउँ धेरै प्रयास गरेँ र त्यतिखेर 2074 सालको स्थानीय चुनावमा हजुरको हामी त्यतिखेर थोरै मैले पार्टीतिर सहयोग गर्न पुगेको थिएँ।
चुनावमा
पार्टीतिर हजुरको त्यतिखेर लोकतान्त्रिक पार्टी थियो र उतातिर एकजना साथीको सँगै म हिँड्थेँ प्रचार प्रसारमा जाँदाखेरि। अब समाजतिर पनि अब ढल्किनुपर्छ भनेर लागेको,
कोही न कोही विकासका लागि आवाज पुर्याउनु पर्यो, आवाज सुनाउनलाई पनि पार्टी जोड्नु पर्यो।
पार्टी जोड्नुपर्ने अवस्था देखिँदैन
किन राजनीति बिना त देखिँदैन, सम्भव रहन्छ, नसुन्दा रहेछन् भन्ने फिल त भयो नि त।
हो, त्यस
नत्र एक सिधा हिसाबमा व्यापार गरेको मान्छेलाई राजनीतिको आवश्यकता पर्दैन थियो।
आवश्यकतै थिएन सर। अब हाम्रै टोललाई बनाउनको लागि भने पनि मैले जानुपर्छ, समाजको अगुवाई गर्नुपर्छ भनेर म लागेको हुँ सर।
टोल बन्यो अहिले,
अहिलेसम्म केही सुनाइ भएको छैन सर। कसै तटबन्धन 74 सालमा अब हजुरको जुन सिँचाइ खाने जुन रानी जमराको सिँचाइवालाको तटबन्धन हुन्छ भन्ने भएको थियो, तर त्यसरी सामान्य चाहिँ रोकथामको लागि भएको छ।
तटबन्ध भयो,
त्यसरी जुन राम्रो त्यो हिसाबले भएको छैन सर।
जो तपाईँहरूले खोजेको बस्ती जोगाउने, बगौरालाई जोगाउँ भन्ने छ,
अब राम्रै अलि राम्रै अब माथि अहिले नहर बनिसकेको छ, केही पानी उताबाट आयो अनि यता माथिबाट भलायो पहाडबाट भने सबै जान्छ सर। त्यसरी छ
अहिले पनि त्यो गाउँमा समस्या छ
धेरै समस्या छ सर अहिले पनि। त्यहाँ त कोही जाँदैन, बाटै छैन त, अब जाने नेता त जाने बाटै छैन नि सर। यस्तो समस्या छ कि त्यो गाउँमा मान्छे पनि जान गाह्रो छ हेर्नुहोस्।
बगौरामा, होइन?
बघौरा टोलमा सानो टोल छ, त्यहाँ हजुरको पहिला चाहिँ डङ्गरपुर भन्थे, अहिले चाहिँ हामी उदयपुर टोल भनेर चिनाएका छौँ त्यसलाई। पहिला अब डङ्गरपुर भनेर चिन्ने गर्थे, अब
चुनावमा मान्छेले भोट चाहिँ लिने भए तर विकास नहुँदो रहेछ कि जहिले जसले जे भने पनि।
लगभग
त्यसपछि अर्को चुनाव पनि त भोगियो 74 पछिको,
धेरै भोगियो सर, धेरै भोगियो। 74 पछि त अब 74 पछि अहिले 79को चुनाव
तर बस्तीको समस्या उस्तै छ।
उस्तै छ हेर्नुहोस्।
दिनभरि घुम्यो, विकासका ठाउँ ठाउँ भएको हेऱ्यो, अनि आफ्नो घरमा जाँदा यसो टोलमा किनारमा यसो कम्मरमा हात लाएर हेर्दाखेरि दिगदार पनि लाग्दो होला कहिलेकाहीँ।
हो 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 धेरै सर। म अहिले त हजुरको त्यतिखेर त हजुर अब आफ्नो टोलको हिसाबले छिरेको थिएँ, त्यस्तै क्रममा अब बर्घर भइसकेपछि विभिन्न टोलहरूमा हिँड्न लागेँ। टोलमा हिँड्दा हिँड्दै अहिले नगरकै संयोजक भएँ भनौँ। नगरको संयोजक भइसकेपछि त म 52 बर्घरहरूको धेरै टोलहरू छ, हेर्नु सबै टोलमा यस्तै समस्या, धेरै किसिमको समस्याहरू छन्। बाटोको समस्या छ, कुनै ठाउँमा कलभटको समस्या छ।
गाउँका मान्छेले अहिले सोद्धा होला नि त, तँ त बडघर भइसक्यो, संयोजक भइसक्यो, खै त हाम्रो टोलमा विकास भएको भन्छ नि भन्दैनन्?
अब गाउँमा त अब हजुरको सोध्छन्, अब बर्घरेन के नेता हुइगिल, अब कहाँ हेरी गाउँमा देखाइ पनि करत भन्नेवाला पनि छ, त्यस्ता आउँछन्, ताना मार्ने अब आउँछन्।
ताना मार्ने त्यसलाई।
तर हामी प्रयास गरिरहेका छौँ, अब लागिरहेका छौँ सर। यो नहुने कुरा त होइन। यो माथि राजनीतिक दल र स्थानीय सरकार यो सबै मलाई लाग्छ जहाँसम्म हामी चुनावको बेलामा मात्रै राजनीति फलाने म यो फलाने त त्यो भन्ने गरौँ र चुनाव भइसकेपछि त अब जनप्रतिनिधि भयो भने त हजुरको कार्यकर्ताले त मिलौँ।
अहिले जो ठेक्का पट्टा गाउँघरतिर दिने, आफ्ना पहुँचका भरमा दिने मान्छेभन्दा त यदि बडघरको नेतृत्वमा कुनै पनि योजनाहरू भयो भने त त्योभन्दा बढी पारदर्शी हुनसक्छ भन्ने मनमा लाग्दैन?
लगभग जुन किसिमको ठेक्का पट्टा भन्दा पनि बर्घरहरूको उसमा के जान्नुपर्छ भने गाउँको जस्तै कुनै गरिब छात्र हुन्छ, कुनै जेहेन्दार विद्यार्थी हुन्छ, त्यसको विषयमा त अरूभन्दा बर्घरलाई जानकारी हुन्छ नि। बर्घरलाई नसोधिकन आफ्नो हजुरको आफ्नो इष्टमित्र कोही छ भने उनीहरूलाई भिराइहाल्छन् पहिले। बर्घरलाई त सब कुरा एक एक टोलको प्रत्येक गाउँको घर घरको उसलाई त थाहा हुन्छ नि, कसको अवस्था कस्तो छ, कुन मान्छे कुन किसिमको छ, उनीहरूलाई थाहा हुन्छ। तर त्यसरी अब
तपाईँहरूलाई सोध्ने भने त चुनावको बेला मात्रै होला है,
बस एकदम चुनावको बेला चौकीदार बनाउने र अहिलेसम्म चौकीदारी गर्दैछौँ भनौँ, त्यही त हो।
कहाँ हो भोट त यहीँ टार्न हो भन्थ्यो चुनावमा, सरकारमा आए बसेपछि त्यसपछि बडघर कहाँ छन्, टोल कहाँ छ, नागरिक कहाँ छन्?
यहीँ डाल्न भन्ने हो, यस्तै छ सर। त्यसले गर्दा मलाई
अब परिवर्तन हुनुपर्छ।
हो अब चाहिँ परिवर्तन हुनुपर्छ र हाम्रो जुन किसिमको
तपाईँले त्यो बर्गरको आफ्नो समितिमा पनि त्यो जानकारी, त्यो सचेतना फैलाइराख्नु भयो होला नि। अब हामी सधैँ कसैका चाहिँ बडघरले भोट जुटाइदिने मान्छे मात्रै होइनौँ कि समाज परिवर्तनका लागि हामी लाग्नुपर्छ भन्ने।
नै त्यो त एकदम सर, अहिले त हामी एकदम प्रत्येक महिना हामी मिटिङ गर्छौँ, प्रत्येक महिना मिटिङ हुन्छ हाम्रो। यो महिनामा हामी के गर्यौँ त, प्रत्येक महिनामा नै हामी मिटिङ गर्यौँ। प्रत्येक महिनाको 15 गते हामी रेगुलर मिटिङ गरिरहेको छौँ र कहीँबाट पनि आर्थिक त छैन, तैपनि हामी आफै गरेर भए पनि गरिरहेछौँ सर। मिटिङ गर्छौँ, सबैजना बस्छौँ।
अभावका बिचमा पनि केही न केही गर्नुपर्छ भन्ने मनमा चाहना छ।
हजुर छ सर,
म तपाईँले चिरैको विषयमा यो चर्चा बिचमा यो सम्बन्ध यो चर्चा पनि नभए अलिकति राम्रो हुँदैन थियो भन्ने लाग्यो।
हजुर हो हो
चिरै तपाईँहरू मनाउँदै हुनुहुन्छ, कुन डेटमा कहिले के तयारी गरिराख्नु भएको छ त्यसको?
हजुर। अब चिरैको विषयमा हामी चिरै मनाउने भनेर हामीले नगर बर्घर भलमन्सा समितिले हजुरको यही चैतको 21 गते हामीले समग्र बर्घरहरूलाई बसाएर निर्णय के गर्यौँ भनेपछि अब चैतको 24 गते चाहिँ हाम्रो नगरभरका प्रत्येक टोलमा जुन किसिमको आफ्नो टोलमा कुनै टोलमा कुनै किसिमको संस्कृति संस्कार होला, कुनै टोलमा कुनै किसिमको होला, कुनै राणा होला, कुनै हजुरको कठरिया होला, ऊ आफ्नो किसिमले जो जसरी मनाउँछ त्यो दिन चाहिँ चैतको 24 गते सबैजनाले आफ्नो टोलमा जति गाउँ छ हाम्रो नगर आफ्नो टोलमा सर, यो एउटै ठाउँ होइन, आफ्नो टोलमा सबैले
एउटा ठाउँ छैन कि आफ्नो ठाउँमा तपाईँहरू सबै ठाउँमा जानुहुन्छ?
प्रयास गर्छौँ भनेका छौँ सर। हाम्रो समिति चाहिँ जहाँसम्म सक्यौँ भने प्रत्येक टोलमा पुग्ने प्रयास गर्छौँ भन्ने आशा छ सर।
केही जानकारी छ लेखन तपाईँको आफ्नो जानकारी यस विषयमा सर र तपाईँले जानकारी दिन सक्नुहुन्छ भने दिन सक्नुहुन्छ।
अब यसको विषयमा मलाई खासै धेरै जानकारी त छैन सर। यसको विषयमा भन्नुपर्दा अब यो महिलाहरू एकै ठाउँमा बसेर रमाइलो गर्ने, नाचगान गर्ने र पुराना किसिमकोहरू खेलहरू छन्, धेरै किसिमका खेलहरू छन् होइन, त्यो खेल खेल्ने गरेर हजुरको दिन कटाउँछन् र साँझ गुरुवाले पूजा गर्छ, दिउँसोको बेला 1-2 बजे मिन्नी खुवाउन भनेर जान्छन्। अब यसको विषयमा एकजना हाम्रो थारू समुदायको अगुवा बुद्धिजीवी हाम्रो समुदायकै साथीले एउटा हमार पौरा पत्रिकामा विगत लेख्नु भएको थियो 2072 सालमा। उहाँको
वीरबहादुर
दिलबहादुर चौधरीजी, उहाँको लेखेको कुराहरू म हजुर सबैलाई भन्न गइरहेको छु।
भन्न सक्नुहुन्छ।
नेपालमा आदिवासी थारू संस्कृतिको धनी जाति मानिन्छ। यो जातिले 12 महिना चाडपर्व तर त्यौहार मनाइरहन्छन्। देशमै संस्कृतिको धनी मानिने आदिवासी जनजाति थारूमा कैलाली एक अलग पहिचान बनाएको छ। त्यो अलग पहिचान भनेको यहाँ भएको धेरै थारू उपथर संस्कृतिको बेजोड सङ्गम हो। यसको मतलब अरू जिल्लामा यस्तो छँदै छैन भन्न खोजेको होइन, फेरि पनि कैलाली केही त्यस्ता थारूहरूका ठहर छन्, चाडबाड छन् जुन अरू जिल्लामा छैन। तपाईँ कञ्चनपुरमा जानुहुन्छ भने चौधरी राणा थारू पाउनुहुन्छ भने कैलालीमा चौधरी राणा कथरिया थारू पाउनुहुन्छ। धेरै ठाउँ जिल्लामा नपाउने त्यौहार तपाईँ कैलालीमा आउनुहुन्छ भने मजाले देख्न सक्नुहुन्छ, त्यसमा रमाउन सक्नुहुन्छ। त्यस्तै मध्येको एउटा त्यौहार हो चिरै। त्यसैले आउनुहोस्, चिरै त्यौहारबारे यहाँ सानो चर्चा गरौँ भनेर लेख्नु भएको छ। एउटा उहाँ चिरै कसरी मनाइन्छ भन्ने, चिरैमा के के गर्छन् भन्ने विषयमा र कहिले यो चिरै पर्व कहिले पर्छ।
यो महिनामै पर्छ कि अर्को वर्ष के हुन्छ?
यो हजुरको यो चिरै भनेको जहाँसम्म चैत महिनामा नै मनाइन्छ। यो खास गरेर यो चिरै त्यौहार चैत महिनाको हाम्रो थारू भाषामा अब पहिला त हजुरको अन्धरिया ओजरिया भनिन्थ्यो होइन, ओजरियाको शुक्ल पक्ष जुनसुकै दिनमा मनाइने एउटा चिरै
यसलाई अझ व्याख्याहरूमा कतिपय धेरै लामो होला, तर यसलाई हामी समस्त रूपमा छलफल गर्दा चिरै भनेको एउटा स्वतन्त्रतासँग पनि जोडिने भयो होइन, खास चाहिँ के नारी हो अधिकारसँग जोडिएको, स्वतन्त्र छौँ या स्वतन्त्र हुनुपर्छ भन्ने खालको केही समाजमा सन्देश दिन खोजे पनि हो, यो आधारमा जोडिन्छ।
हो। एकदम सर, स्वतन्त्रसँग जोडिन्छ। एउटा जस्तै नारी दिवस मनाइन्छ नि, त्यस्तै किसिमले अधिकारसँग पनि जोडिन्छ। हजुर हजुर, हो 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 हो।
तपाईँ अन्तिममा यो चिरैसँग जोडिने जो तपाईँलाई हेर्दैछन् दर्शक महानुभावलाई मैले जो सोध्न छुटेँ, तपाईँलाई केही भन्न बाँकी छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अब यसमा हजुरको चिरैमा अब हजुरको मैले के भन्न चाहन्छु भने चिरैमा के के गर्छन् त धेरैलाई त थाहा नहोला होइन। अन्य हाम्रो विभिन्न जातिका साथीहरू पनि छौँ हामी हाम्रो देशमा नेपालमा त होइन, कति चार वर्ण छत्तीस जातको फुलबारी भनिसकेपछि सबैजनाले होइन सुनिराख्नु भएको छ, हेरिराख्नु भएको होला। र हाम्रो यो थारू समुदायमा चिरै भनेको खास गरेर जुन दिन चिरै मनाइन्छ त्यो दिन आफ्नै वेशभूषा लगाप लगाएर निस्किन्छन् महिलाहरू घरबाट र त्यो दिन चाहिँ घरमा विभिन्न किसिमका खुर्मा, बरिया, रोटी, विभिन्न किसिमका नास्ता खाजा बनाइन्छ भनौँ। घरमा आमा बुवा बाजे बजैले सबै अभिभावकले सहयोग गरेर बनाउँछन् र आफ्ना चेलीबेटीहरूलाई सिँगार पटार गरेर घरबाट भनौँ निस्किन्छन्। तिनीहरू चिरै बनेर, चिरै भनेको एउटा चरा हो, चिरै भनेको चराको रूपमा भनौँ उनीहरू घरबाट निस्किन्छन् र घरबाट निस्केर हजुरको एउटा कुनै बारी हुन्छ अर्थात् कुनै बगिया जस्तो, जस्तै आँपको बगिया हुन्थ्यो पहिला त धेरै ठाउँमा बगियाहरू हुन्थे, अर्थात् मन्दिरको प्राङ्गणहरू होला, अहिले स्कुलको प्राङ्गणहरू होला, त्यस्तो ठाउँमा गएर ती महिला दिदीबहिनीहरू सबैजना त्यहाँ गएर हजुरको रमाउँछन् र त्यहाँ विभिन्न किसिमका पुराना खेलहरू हुन्छन्। हेर्नुहोस् त्यहाँ हजुरको पुराना खेलहरू जस्तै टाँडा चिराहुर, कोइली दिदी कोइली दिदी भन्ने एउटा खेल हुन्छ, छुर हुन्छ, यति यति पानी गङ्गारानी भन्ने, अट्टा पानी गङ्गारानी भन्ने एउटा खेल हुन्छ। हेर्नुहोस् एउटा धेरै किसिमका खेलहरू जस्तै आफ्नो उमेर अनुसारको समूह टिम बनाएर तिनीहरू धेरै किसिमका खेल खेल्छन्। र त्यसपछि बिचमा हेर्नुहोस् हजुरको 1-2 बजेतिर मिन्नी खवाई जाई भनेर घर घरबाट आफ्ना केटाकेटी नानी बाबुहरूलाई घरबाट मिन्नी लिएर पोको खाजाको पोको बोकेर आमा बुवाहरू अर्थात् घरका बुहारी कुनै आएर हजुरको ती सबैजनालाई खाजा खुवाउँछन्। र त्यस्तै क्रममा हजुरको त्यहाँ जस्तै कुनै बाटो कुनै धेरै ठाउँमा हजुरको सोसल मिडिया मार्फत देख्नुभयो होला, कसैले रसी डोरी लगाएर बाटो छेक्ने गरेको पनि देख्नुभयो होला। त्यतिखेर बाटो छेक्छन् र केही दान दक्षिणाहरू पनि मानौ मागिरहेका, हिँड्ने मोटरसाइकलमा गयो कोही साइकलमा गयो भने दान दक्षिणाहरू दिन्छन् र त्यसरी दान दक्षिणा दियो भने अब भगवान्ले राम्रो हुन्छ भन्ने पनि यसमा लाग्छ।
हिँड्ने मान्छेहरूलाई
हेर्नुहोस्
त्यसमा तपाईँको यो विषय छ। अन्तिममा तपाईँलाई हेर्ने केही छुटेको छ मनमा या नभए आग्रह गर्न सक्नुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई जसले तपाईँलाई हेर्नुभयो यो समुदायको तपाईँले शुभकामना पनि दिन सक्नुहुन्छ।
हजुर। अब अन्तिममा म के भन्न चाहन्छु भनेपछि जति पनि हाम्रो यस मालिका टिभीबाट जति पनि हेर्नु भएको छ साथीहरूले, यो जहाँसम्म हाम्रो सबैजना मिलेर यो जस्तै पुरानो संस्कृति संस्कारलाई बचायौँ लाग्यौँ भने, एकरूपता गर्न लाग्यौँ भने पक्कै पनि यो एकरूपता कायम हुन्छ। र बिना टाइमको कुनै कहिले कसैले कुनै टाइममा मनाउने त्यो चाहिँ नभएर एकरूपता कायम भयो भने हाम्रो अहिले त पालिकाबाट सुरुवात गरेका छौँ, भोलि प्रदेशमा होला, एकरूपता भयो भने त्यो दिन बिदा मिलाउन पनि सकिएला, अर्थात् प्रदेशको अब कुनै राष्ट्रिय पात्रमा पनि होला। चिरै एउटा पर्व हो, राष्ट्रिय पर्वको रूपमा चिनाउन सक्छौँ। र लास्टमा यो हाम्रो जुन हाम्रो बरघरहरूको केही कुराहरू जस्तै पर्वहरूको कुराहरू हाम्रो मिडिया मार्फतबाट हाम्रो मालिका टिभी जति जनता माझ पुगाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो सम्पूर्ण नगरवासीहरूलाई चिरै पर्वको धेरै धेरै शुभकामना दिँदै म आफ्नो कुरा राख्दै सबैलाई जय बरघर भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज कार्यक्रम भेटघाटमा हामीसँग बडघर भलमन्सा नगर समिति लम्की चुवाका संयोजक दशराम चौधरी स्टुडियोमा आउनुभएको थियो। उहाँले चिरैको बारेमा बताउनु भयो, चिरैको महत्त्व के छ, चर्चा के छ, किनभने यस सम्बन्धी फेरि बुद्धिजीवीहरूले आफ्ना परिभाषाहरू यसको महत्त्व अझ दर्शाउन सक्छन्। तर हामी एक युवा पुस्ताको अन्तर्वार्ता भएको नाताले जति जानियो त्यो छलफल चलाउँ ताकि अन्य मान्छेहरूलाई पनि यो जानकारी होस् भन्ने हामीले उद्देश्य र ध्येय थियो। सम्पूर्णलाई यो शुभकामना छ। यो कार्यक्रम हेर्ने सुन्ने सम्पूर्ण जो जो दर्शक महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि धन्यवाद। रमेश बजगाई यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।